もしは真、もしは法ともに仏の
पोखरामा भएको प्रथम ऐतिहासिक पर्वतीय दौड प्रतियोगिता भव्यताका साथ सम्पन्न भएको छ। उक्त अवसरमा सबैभन्दा ज्येष्ठ नागरिक र सबैभन्दा कम उमेरका सहभागीहरूले आयोजक तथा दर्शकहरूको मन खिचेको थियो। उक्त दौडमा विदेशी नागरिकहरूले पनि भाग लिएका थिए। कार्यक्रम सफल पार्न स्थानीय बासिन्दाहरूले भरपुर साथ दिएका थिए। प्रस्तुत छ उक्त अवसरमा लिएका केही भिडियो सामग्रीहरू जस्ताको तस्तै।
धेरै धेरै धन्यवाद उत्तम मान पर्वतीय दौड प्रतियोगिता 2081 को समुद्घाटन कार्यक्रममा छौँ। सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमको अध्यक्षता, उद्घाटन सत्रको अध्यक्षता गरिदिनु हुन कार्यक्रमका संयोजक दिननाथ बरालजीलाई गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन सदस्य सचिव राष्ट्रिय खेलकुद परिषद आदरणीय टङ्कलाल घिसिङज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको रूपमा प्रदेश सभा सदस्य गण्डकी प्रदेश सरकारका माननीय प्रकाश बराल, सम्भवतः हामी समापनमा उहाँलाई पाउनेछौँ। त्यसैगरी विशेष अतिथिको रूपमा राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश गुरुङज्यूलाई आग्रह गर्न चाहन्छौँ। त्यसै गरी प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव श्रीधर शर्माज्यू, त्यसै गरी पूर्व सदस्य सचिव प्रदेश खेलकुद परिषद गण्डकीका तेजबहादुर गुरुङज्यू बसिदिनु होला। र म पुनः।
अब भने यहाँ रेस सुरु हुन गइरहेको देख्न सकिन्छ। बेस्ट अफ लक भाइ। ल नजिक छौ है भाइहरू। ल भाइ, ल बेस्ट लक।
ल ल ल ल, रन रन रन, ल ल ल ल,
15-20औँमा छौ है अहिलेसम्म। यति भएपछि अन्तर्राष्ट्रिय खबर भइहाल्यो।
भइहाल्यो। पर्वतीय दौड जस्तै भयो क्या, हुन पनि फग्गिदिन
भयो भयो, एकदम राम्रो मौसम, भिडियो पनि राम्रो खिच्यो।
है। ए बच्चीहरू आइदिए, लेडिज त एकजना गयो क्या होइन।
ल ल कान्छी ल।
ल ल ल ल ल, यो कुकुर त यार छोड्नु भएन। ल है, ल ल ल,
स्वयंसेवक तगडा। ल राम्रो बाबु, राम्रो काम।
स्वयंसेवकहरू ल। Good good good. त्यो त माथि के को पिच रहेछ फेरि।
यताबाट हो यो, उता कालाबाङ हो कि तिलार त।
गुड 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 ल। गुड भाइ गुड। यो ल। ओहो ओहो ओहो। ओहो बाट ल ल
फर्स्ट फर्स्ट भाइको नाम भनिदिनु न।
निरोज भट्ट, केपिएफ क्लब गोर्खा।
सेकेन्ड है,
ल है, सेकेन्ड।
ल सेकेन्ड भाइ।
भाइ नाम
रुद्र बुढाथोकी। हजुर, म चाहिँ सल्यानबाट।
आऊ आऊ।
अलि अलि पछि आउनु अलि पछि है।
ल, ओके, कम अन, स्याबास।
थर्ड थर्ड है भाइ,
ल
थर्ड थर्ड भाइ, थर्ड। नाम के भाइको?
कति?
बाबुको नाम? ल ठिक छ।
ल ठिक छ। 42। Okay, come on. ल
फोर्थ
अर्को आउँदैछ ल फेरि।
फिफ्थ होइन तिमी?
ल फिफ्थ, कम अन। ल ठिक छ।
कति नम्बर चेस्ट नम्बर? 57।
सिक्स भयो। सिक्स, गुड। ल स्याबास। अब सेभेन्थ है ल त।
यो थर्डै उकालो छ।
सेभेन्थ,
यहाँनिर आएर झन् ठाडै।
सेभेन्थ। ल सातौँ नम्बर। या गुड। ल है, आठौँ नम्बर।
सेभेन।
ल ओके, आठौँ नम्बर, कमन।
ल एट
ल यस, गुड।
एट।
ल अब 9 नम्बरको। ल ल है, 9 नम्बर आयो पछाडिबाट। कमन, 9 नम्बर।
कम्पिटिसन छ, 9 र 10 को कम्पिटिसन छ।
यस, कमन। ल 9 कति हो चेस्ट नम्बर? ल 40। ल ल टप 10। ल 85 टप 10।
ल टप 10 भाइ, टप 10।
ल टप 10।
रामजी बराल माननीयज्यू आउनुहुँदैछ 11th पोजिसनको भाइको छेउमा।
Come on, come on.
ए 12th रहेछन्, यिनी 11th।
Yeah. ल 90। ओहो, हाम्रो मान्यज्यू आइपुग्यो। ल
यो पर्वतीय दौडमा हामी अहिले निकै माथि पर्वतमै आइपुगेका छौँ। यो आज झन् फगी मौसम परेको हुनाले रमणीय देखिएको छ।
अनि 82। सबैको लिनु, सबैको लिनु, सबैको लिनु, सबैको लिनु। 80 जना छ, लिन्छ।
58, 58।
छिटो यहाँ माथि आउनु, को आउँछ छिटो। 100 आयो ल, अनि 73।
100 आयो ल। 73।
अनि 32।
32।
होइन, त्यहाँ लस्कर टिममा थाहा हुन्छ कि पछि। 32 लस्कर टिममा पछि छुट्टिन्छ क्या।
लेडिजबाट फर्स्ट। बहिनीको नाम के पर्यो?
यता आउनुहोस् त एकचोटि।
ल लेडिजबाट फर्स्ट बहिनी। ल आयोजक।
पानी आएन कि
सबभन्दा सानो बाबु हो। हेलो बाबु, तिम्रो नाम के हो नि? रोशन। रोशन के बाबु?
कोही छैन।
सेकेन्ड नानी अन्डर 16 है। नानु सेकेन्ड हो है नानु।
नानी ल।
तिम्रो नाम भनिदेऊ नानु। नानु नाम?
एन्जिला जिटी।
ल बधाई छ तिमीलाई, सेकेन्ड भयो।
81 नम्बर लेडिज आउँदैछ।
केटीकोलाई दियो हुन्छ,
लेडिजको छ।
लेडिजकोलाई दियो हुन्छ, लेडिजकोलाई दियो हुन्छ।
अलिक तान्नु न।
Camera camera केटीहरूको है।
camera camera. दुइटै हुने हो।
सेकेन्ड होइन।
यो थर्ड, यो नानी थर्ड हो। थर्ड र फोर्थको लागि। ल थर्ड नानु, थर्ड है तिमी। थर्ड र फोर्थ।
ल ल, के हुनु के हुनु, बस्नु बस्नु बस्नु, ओ त अरू बस्नु।
बस्नु भन्नु, एकछिन बस्नु, खुट्टा जाम हुन्छ झन्।
तिमी आत्तिएर लडिहाल्यो त नानी।
छोरी आयो है, फर आयो छोरी।
थर्ड है, तिम्रो नाम के हो नानु? नाम?
कविता मगर।
ल बधाई छ तिमीलाई है। ल बिस्तारै रेस्ट गर।
बिस्तारै रेस्ट गर्नु।
हेलो, तिमी फोर्थ है, नाम भन्नु न।
रोशनी नेपाली।
ल फिफ्थ, सिक्स्थ।
ए दुइटै डिस्क्वाली हुन्छ, हाँसो मात्र आयो नि। 20 आयो खै।
36। 36। उठा उठा उठेर वार्मअप गर त।
ल टप 10मा है नानी। नानुको नाम के हो नानु? ल उहाँ हुनुहुन्छ यस कार्यक्रमका सबैभन्दा ज्येष्ठ नागरिक। उहाँ अब दौड पुरा गर्ने छाँटकाँटमा हुनुहुन्छ।
Good. We are lucky.
Yeah, we are.
To you. In learning.
बस्ताकोटीजी आउँदै हुनुहुन्छ। उहाँ 75 नम्बरको जर्सीमा आउनुभएको छ। उहाँ आजका 113 जना धावकहरूमध्ये सबभन्दा सिनियर धावक हुनुहुन्छ। उहाँलाई जोरदार ताली।
ल
अझ माथि,
फिनिस भयो हजुरको।
जित्नुलाई भाग लिएको होइन, कमसेकम हाम्रो समाजमा 40 नागेपछि बुढो भयो भने खाने बेला मजाले खाने, यस्ता ठाउँमा भाग नलिनु भएको हुँदा
हो सिनियर हो तपाईँ सबभन्दा। उहाँ चाहिँ नागरिकता मात्रै 55 वर्ष, तर उहाँ जन्मलेको हिसाबले अझै धेरै हुनसक्छ है।
मैले कमसेकम अर्को वर्ष मेरो उमेर समूहकाले भाग लिनेछन् भन्ने अपेक्षा लिएर मैले भोलिका लागि हौसला प्रदान गर्न र म यो उमेरमा भाग लिएको पनि खासमा मलाई यहाँ 72मा एनजिओ गरे हो।
समापन गरे।
मेरा दुइटै खुट्टा भाँचिएका हुन्। मलाई 18को पत्थर छ, मलाई थाइरोइड छ, सुगर छ, कोलेस्ट्रोल छ। तर पनि के हो भने हामी यस्ता दौडमा यी सबलाई जित्नुपर्छ भनेर म भाग लिएको र युवा जमातलाई हौसला अझ दिनुपर्छ भनेर भाग लिएको है। म जित्नु
ल
हामीसँग 9 वर्ष 10 महिना 26 दिनको बच्चादेखि 55 वर्षसम्मको धावकले दौड पुरा गर्नुभएको छ।
कानुनी रूपमा म 55, शारीरिक रूपमा 60 है। म 3 विषय भए है शारीरिक रूपमा।
हुन्छ, ल
ल
हामी 3 विषयभन्दा बढी भएको दाइ।
ल
निरज कता गयो खै? निरज भन्ने थियो नि यहाँ।
बुद्ध पार्कमा आएर समापन भएको छ।
ल यो अङ्कलसित बस त फोटो खिचौँ। 10 महिना 26 दिनको
होइन, म 10 वर्ष।
हो होइन? तिम्रो नागरिकता जन्म अनुसार
नागरिकताको हिसाबले 10 or 55।
हो
तिमी 9 वर्ष हो,
I'm 55, you are 10।
9 वर्ष 10 महिना 26 दिन सबभन्दा सानो हो यो।
सबभन्दा सानो हुने हो।
सानो र ठुलो म ठुलै उस्याम भाइ,
ल ल ल, हामी सानो र ठुलो एकै ठाउँमा भेट
सानो भाइले
अब नागरिकता अनुसारले उहाँले 55, जन्मले चाहिँ 60 भन्नुभयो त।
हुनुभएको छ।
सबभन्दा सानो उमेर र सबभन्दा
ऊ बाबु चाहिँ 9 वर्ष 10 महिना 26।
ठुलो यहाँ।
ठुलो उमेरको चाहिँ धावकहरू।
ल अब हामी तल जाउँ।
मौसमका बावजुद जसरी उत्साहजनक रूपमा सहभागिता भयो, यो चाहिँ हामी एकदमै हौसिएका छौँ, प्रोत्साहित भएका छौँ। प्रोत्साहन हामीलाई चाहिँ हौसला तपाईँले दिनुभएको छ र हाम्रो प्रतियोगितामा, आजको प्रतियोगितामा कुरा गर्दा 79 जना धावकहरू यो प्रतिकूल मौसमका बावजुद पनि सहभागी हुनुभएको छ। हामी देखिरहेका छौँ 9 वर्षदेखि 55 वर्ष उमेरका व्यक्तिहरूले यो दौड पुरा गर्नुभएको छ 8 किलोमिटर। मैले तपाईँहरूलाई एकदमै बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रो पत्रकार मैले देखिरहेको छु, अघिल्लो मोर्चामा देखिरहेको छु, 55 वर्ष हुनुहुन्छ उहाँ शिवराज दाई, शिव बस्ताकोटी, र उहाँलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ चाहिँ 55 वर्ष हुनुहुन्छ, उहाँले चाहिँ यो दौड पुरा गर्नुभएको छ। उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ। वास्तवमा कुनै पनि उमेर समूह, कुनै पनि क्षेत्रगत रूपमा यो प्रतियोगितामा सहभागी उत्साहजनक भइरहेको छ। यसले पक्कै पनि हामीलाई चुनौती थपिएको छ। यो पोखरा क्लिनिक एउटा अभियान मात्रै हो। समग्र यो बुम्दी र पोखराको गण्डकी प्रदेशको राम्रो प्रोडक्ट बनाउनको लागि सबैसँगको सहकार्य र सहयात्रा गरेर हामी अगाडि बढ्नेछौँ भन्दै यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू र हातेमालो गर्नुहुने सम्पूर्ण सहयोगदाताप्रति हार्दिक नमन गर्न चाहन्छु र आगामी दिनमा यसलाई भव्य र सफल पार्नका लागि तपाईँ सबैको साथ सहयोग गर्नेछौँ र हामी सबैसँग सहकार्य गर्न तयार रहेका छौँ। धन्यवाद।
Two of you, we have arranged the appreciation medal for you. Two of you.
उक्त अवसरमा विदेशी नागरिकले पनि निर्धारित दूरी पार गरेपछि उहाँहरूलाई पनि सम्मान गरिएको थियो।
Finish competition and international event.
यसै अवसरमा सबैभन्दा ज्येष्ठ नागरिक धावक र सबैभन्दा कम उमेरका धावकलाई पनि सम्मान गरिएको थियो।
भएको छ। हामीले त्यो कुराको वुमेन क्याटेगोरीको विनर हुनुहुन्छ